तपाईँ डिजे मात्र कि तपाईँ मोडल पनि, अरू सेक्टरमा पनि तपाईँ गीत सुन्दै नाच्नु मनपर्छ तपाईँलाई?
मनपर्छ मलाई त।
भनेपछि एज अ डान्सर पनि हुनुहुन्छ।
अलिअलि डान्स त्यस्तो पर्फेक्ट चाहिँ छैन, अलिअलि चाहिँ।
अनि डिजे त कति राम्रो रहेछ भनेर उनीहरू डिजेको छेउमा नाच्नु आउँदैन? हस्बेन्ड
बिहे नै गरेको छुइनँ म। जस केटा मान्छे भन्दा पनि केटी मान्छे केही पनि कम जस्तो चाहिँ लाग्दैन है मलाई अहिले चाहिँ। अब त्यस्तै क्रस भनेर चाहिँ बोलाएर आउँछ, अनि यस्तो I love you भनेर त अलि अलि आइरहेको हुन्छ।
त्यति आएन भने त अब यति राम्रो भएको पनि मतलब भएन नि, होइन? नमस्ते दर्शकवृन्द, म पिटर खालिङ, तपाईँले हेर्दै हुनुहुन्छ ब्लेजिङ मिडिया र आज हामी हाम्रो गेस्ट हुनुहुन्छ साङ्गीतिक क्षेत्र नै भन्नुपर्छ यसलाई पनि, किनभने जो उहाँ जुन क्षेत्रमा हुनुहुन्छ सङ्गीतभन्दा टाढा उहाँ जान सक्नुहुन्न। हाम्रो बिचमा हुनुहुन्छ डिजे नानी सुस्मिता महर्जन। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ।
नमस्ते।
बहिनी, स्वागत छ हाम्रो यस कार्यक्रममा, विशेष ब्लेजिङ मिडियामा तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, तपाईँलाई।
अनि सुस्मिताजी, तपाईँ एज अ डिजे नानी भनेर पनि चिनिनुहुन्छ।
हजुर।
यो डिजे भनेको चाहिँ खास यसको भूमिका के हुन्छ, हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
अब यो डिजे भनेको अब मान्छेहरूले भन्छ ठ्याक्कै त्यो गीतहरू मात्र बजाउने भन्छ, त्यो चाहिँ होइन। अब
सुरुमा मैले पनि सुन्दाखेरि एउटा चक्का यता ट्याटु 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 पार्थ्यो,
हजुर, ए एउटा गीत सकेपछि अर्को बजाउने भन्छ नि मान्छेहरूले, तर त्यो चाहिँ होइन।
घोट्ने। हजुर। ए
त्यसमा गीतहरू मिक्स गर्ने हुन्छ, तपाईँको बार बिटदेखि लिएर टेम्पोदेखि सबैदेखि मिक्स गरेर बजाउने।
तपाईँको मतलब चाहिँ विभिन्न गीतलाई चाहिँ मिक्स गरेर न्यू क्रिएसन निकाल्ने, अनि त्यहाँ जति अडियन्सहरू हुन्छ उहाँलाई चाहिँ एउटा इन्टरटेनमेन्ट।
हजुर हजुर हजुर, इन्टरटेनमेन्ट गर्ने, नचाउने।
ओके, जस्तो तपाईँले जुन त्यो एज अ डिजे भएर जुन चाहिँ त्यहाँ पर्फर्म गर्नुहुन्छ, त्यो गीतहरू सेलेक्सनमा चाहिँ कसको रेस्पोन्सिबिलिटी हुन्छ, अर्गनाइजरको कि तपाईँहरूको?
त्यो त आफ्नै हुन्छ। अब मान्छे हेरी हेरी हुन्छ, क्राउड हेरी हेरी हुन्छ, इभेन्ट हेरी हेरी हुन्छ, कस्तो खालको छ भनेर। अब डान्स पार्टी भयो भने त्यसको लागि छुट्टै भयो, तपाईँको वेडिङ पार्टी भयो भने त्यसको लागि छुट्टै भयो, त्यो हेरी हेरी हुन्छ, क्लबको लागि छुट्टै भयो।
अहिले जसरी तपाईँले चाहिँ एज अ डिजे नानी, तपाईँले चाहिँ अहिलेसम्म कतिवटा प्रोग्राम अर्गनाइज गरिसक्नुभयो?
धेरै भइसक्यो अब कति कति त्यो गनेरै
धेरै है? कति वर्ष भयो यस क्षेत्रमा लाग्नुभएको?
त्यही अब 4-5 भइसक्यो।
तपाईँ काठमाडौँ भ्यालीभित्र मात्रै गर्नुहुन्छ कि प्रोग्राम बाहिर पनि?
आउट अफ भ्याली पनि गएर आउँछु।
एज अ डिजे नानीलाई धेरै बोलाउने होइन, प्रोग्राम अर्गनाइज गर्नको लागि इन्भाइट गर्ने, अर्गनाइज गराउने धेरै अहिले के कतिको बिजी छ तपाईँलाई?
अहिले बिजी अलिअलि ठिकै छु, बिजी जस।
यो चाहिँ विशेष सिजन हुन्छ कि यसको, कि यो 12 महिना कस्तो हुन्छ?
तपाईँको यस्तो यो न्यु इयर इभ भयो, अनि क्रिसमस भयो, त्यस्तो बेलामा चाहिँ प्रायः जस्तो बेसी हुन्छ डिमान्डहरू।
ओके,
अनि नर्मल डेमा पनि भइरहेको हुन्छ, तपाईँको वेडनेसडे लेडिज नाइट हुन्छ, हेरी हेरी हुन्छ इभेन्ट। अब कुनैमा डान्स पार्टी हुन्छ आउट अफ भ्यालीतिर, कुनैमा के पार्टी भइरहेको हुन्छ, अनि बोलाइरहेको हुन्छ।
कति बजीदेखि कति बजीसम्म यसको लिमिटेड टाइम हुन्छ कि?
टाइम तपाईँको यहाँ काठमाडौँमा कि बाहिर?
काठमाडौँमा पनि बाहिर पनि?
काठमाडौँमा यस्तै भयो भने तपाईँको कुनैमा 6 बजी 10 बजीसम्म हुन्छ, कुनैमा तपाईँको 10 बजी सुरु, 10 यस्तै 1-2 बजीसम्म हेरी हेरी हुन्छ। तपाईँको आउट अफ भ्याली चाहिँ तपाईँको बन्द हुने भनेको यस्तै 10-11 बजी चाहिँ बन्द भइसक्छ।
ए दर्शकवृन्द, उहाँ हुनुहुन्छ डिजे नानी भनेर पनि हामीले उहाँलाई चिन्ने गर्छौँ। उहाँको नाम छ सुस्मिता महर्जन। उहाँ एज अ फिमेल यो क्षेत्रमा एकदम लागि पर्नु भएको छ र हामी फेरि उहाँलाई कुराकानीको सन्दर्भमा हामी सोध्नेछौँ। तपाईँ एकदम क्युट पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, तपाईँ डिजे मात्र कि तपाईँ मोडल पनि, अरू सेक्टरमा पनि तपाईँ हुनुहुन्छ?
डिजे मात्र हो, म त्यस्तो मोडलहरू केही पनि गर्दिनँ।
तपाईँको त्यो गएन दिमाग त्यतातिर?
त्यसमा जाँदै गएन मलाई, किन अब कति मान्छेहरूले अफर पनि गर्थ्यो मोडलिङ गर, यो गर, तर मलाई चाहिँ इन्ट्रेस्टै लागेन मलाई।
ओके, ए अफर आयो, इन्ट्रेस्ट लागेन। ओके, अनि जस्तो एज अ जस्तो राति राति पनि 10 कहिले 12 1 2 बज्ला काम गर्दा, त्यस बेलामा तपाईँलाई अलिकति जस्तो अब मान्छेहरू नाच्दै गएपछि होइन, खाँदै अब डेफिनेटली वाइनहरू खाएर मान्छेहरू नाच्छन् मात्छन्, अनि डिजे त कति राम्रो रहेछ भनेर उनीहरू डिजेको छेउमा नाच्नु आउँदैन?
हजुर हजुर। त्यस्तो चाहिँ गर्दैन, त्यसको बोल्नु चाहिँ आउँछ, इन्ट्रोडक्सन गर्न आउँछ, त्यस्तो चाहिँ नाच्ने गरी चाहिँ आउँदैन।
हजुर, ओके ओके
कहिलेकाहीँ चाहिँ आउँछ, जस्तो केटी मान्छेहरू तपाईँसँग डान्स गर्छु भने हुन्छ भन्छु, त्यस्तो कहिलेकाहीँ हो, त्यस्तो चाहिँ आउँदैन खासै त।
ओके। अनि जस्तो अघि तपाईँले भन्नुभयो मलाई धेरै त्यस्तो अफरहरू पनि आए, कस्तो कस्तो अफरहरू आएको थियो तपाईँलाई?
अफर
अरू जस्तो मोडलिङमा, मुभीमा, भिजुअलिङ यताउता गर्नलाई?
त्यस्तोमा अलिअलि आएको थियो, यस्तोमा यो मेरो म्युजिक भिडियोमा खेल, मोडलिङ गर, यस्तो यस्तो भन्ने अफर आएको थियो।
ओके, ए इन्ट्रेस्ट लागेन है।
अँ, तर मलाई चाहिँ इन्ट्रेस्टै गएन, किन किन अँ।
जस्तो भित्रदेखि आफ्नो जेकोमा प्यासन छ, जे कुरामा आफू जिल छ, इन्ट्रेस्ट छ, त्यो कुरामा लाग्नु पर्यो।
हजुर हजुर हो, त्यो अरूले भनेर हुँदैन।
अनि कति कति सेटिस्फाइड हुनुहुन्छ अहिले तपाईँ? I mean अब बिजनेस वेमा पनि तपाईँ अहिले एज अ डिजे पर्फर्म गरिरहनु भएको छ, कति सेटिस्फ्याक्सन छ तपाईँलाई
ठिकै ठिकै छ, राम्रै छ जोस् तपाईँको।
तपाईँको काममा? जस्तो इन्कम सोर्सहरूमा पनि हुन्छ नि अलिकति, अब बाहिरमा बाहिर भए त धेरै नै हुन्थ्यो होइन, अब बाहिर जस्तो अब युएस, युरोपतिर, इभन इन्डियामा पनि धेरै छ त्यसको, तर नेपालमा कस्तो छ यसको बजार, यसको चाहिँ तपाईँको प्लेटफर्म चाहिँ कस्तो छ?
नेपालमा प्लेटफर्म अलिक धेरै राम्रो भएको छ।
पहिलाभन्दा धेरै इन्क्रिज भएको छ।
हजुर, धेरै राम्रो भएको छ अहिले।
जस्तो कसैले पनि प्रोग्राम अर्गनाइज गर्नुभयो भने झट्ट अब डिजे चाहियो होइन, अलिकति प्रोग्राम पनि स्ट्यान्डर्ड बनाउनलाई,
हजुर
त्यो अहिले धेरै त्यस्तो अफरहरू आइरहेछ।
हजुर, ठिकै छ, जस पहिलाभन्दा राम्रै छ, इन्कमहरू पनि राम्रै आइरहेको हुन्छ तपाईँको।
भनेपछि त्यो मार्केट त बढिरहेको होला नि।
अहिले बढिरहेको छ एकदमै पहिला भन्दाखेरि।
नेपालमा कति होला डिजे
केटी केटाकेटी धेरै छ।
केटाकेटी बोथ गरेर? धेरै छ है, किनभने हामीलाई चाहिँ त्यति त्यसबारे त्यति नलेज पनि छैन, सुन्नुमा चाहिँ हल्का सुनेको छौँ।
अँ। हजुर,
अनि जस्तो एज अ फिमेल चाहिँ कति होला
फिमेल अहिले छ होला 5-6 जना जति चाहिँ अहिले बजाइरहने चाहिँ, बजाइरहेको चाहिँ।
अल नेपाल गरेर?
अल नेपाल गएर त धेरै छ, जस अहिले चाहिँ बजाइरहने चाहिँ 5-6 जना जति छ।
धेरै छ है। गीत सुन्दै म नाच्नु मनपर्छ तपाईँलाई?
अँ, मनपर्छ मलाई त।
भनेपछि एज अ डान्सर पनि हुनुहुन्छ होला।
अलिअलि डान्स त्यस्तो पर्फेक्ट चाहिँ छैन, अलिअलि चाहिँ छु।
ओके, तपाईँलाई गाउनु पनि सोख छ कि
अँ, गाउन त अलिअलि, त्यस्तो चाहिँ इन्ट्रेस्ट छैन।
अलिअलि? अनि अब जस्तो तपाईँले बजाउँदै कानमा टक्क त्यो के हालेर, त्यो माइक हेडफोन हालेर अब नाच्नु पऱ्यो होला, त्यो
हेडफोन। हजुर, अलिअलि हुन्छ त्यो त, जब मान्छेहरू क्राउडहरू धेरै हुन्छ त्यो बेला चाहिँ मनपर्छ नाच्न।
मनपर्छ है? अनि जस्तो क्राउडहरू अब अलिकति पिएर मजाले नाचिरहेको हुन्छ, तपाईँलाई पनि चट्ट पिएर डान्स गर्नु मनपर्छ पर्दैन त्यो सिचुएसन?
त्यस्तो त्यो बेला चाहिँ मन पर्दैन। जब मेरो काम हुँदाखेरि चाहिँ म काममै ध्यान दिन्छु, त्यो बेला चाहिँ म अब रक्सी खाएर त्यो नाच्ने चाहिँ गर्दिनँ। जब मेरो काम साम सिद्धिन्छ त्यो बेला चाहिँ बरु अलिअलि त्यस्तो ड्रिङ्क चाहिँ गर्दिनँ, अलिअलि गर्छु प्रायः जसो जहिले साथीभाइहरू आएको बेला गर्ने, नत्र त्यही यस्तै जुसहरू खाएर बसिरहेको हुन्छ, त्यतिकैमा रमाउँछु आफ्नै।
साथीभाइ। अनि जस्तो तपाईँहरूको त्यो अब कुरा अगाडि बढाउँदै जाँदाखेरि तपाईँहरूको साथीहरू पनि, तपाईँको आफ्नै साथी फ्रेन्ड्सहरू पनि यो सेक्टरमा हुनुहुन्छ कि?
साथीहरू डिजेमा भन्नुभयो त्यसमा चाहिँ छैन, प्रायः जसो कुनै सिङ्गिङमा हुनुहुन्छ, डान्स यस्तो डान्सिङमा।
अँ डिजे जस यही फिल्डमा, म्युजिक फिल्डतिर, आर्टिस्ट फिल्डतिर, आर्ट फिल्डतिर हुनुहुन्छ।
अँ, त्यस्तोमा छ। हजुर, अँ, त्यस्तो डिजेमा चाहिँ छैन।
ए फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई?
फ्यामिलीबाट पहिलाभन्दा अहिले चाहिँ धेरै सपोर्ट छ। पहिला चाहिँ अब अलिकति डिजे सिक्छु भन्दाखेरि गाली गर्ने त्यस्तो हुन्थ्यो, अहिले त धेरै बुझ्ने भएको छ सबै।
ए धेरै बुझ्नु भएको छ।
अँ, सबैले बुझ्नु भएको छ अहिले त।
पहिला त अब डिजे भनेको के हो त्यो पनि त सायद क्लियरिफाई भएको थिएन होला नि त,
त्यो कसैलाई पनि थाहा छैन डिजे भनेको के हो। त्यो डिजे भनेको पहिला मान्छेले नबुझेर अँ त्यस्तै भन्थे।
अलिक ट्यापहरूले मात्रै गर्ने होइन, अलिकति रफ वर्ड्स युज गर्नेले मात्रै युज गर्ने, तर त्यो पनि एउटा प्रोफेसन हो, त्योबाट पनि हामीले इन्कम र लाइफ फ्युचर सेटल गर्न सकिन्छ भन्ने त्यतिखेर मेन्टालिटी थिएन, मार्केट पनि त सायद थिएन होला त्यतिखेर।
अँ अँ, थिएन, अब अहिले बुझ्दै आयो। हजुर, त्यति बेला त्यस्तो केही पनि थिएन, बुझ्दा पनि बुझ्दैन थियो डिजे भनेको के हो। मान्छेहरूले भने खाली रातेर निस्किने आउने त्यही सोच्थ्यो मान्छेहरूको दिमागमा चाहिँ, तर त्यो चाहिँ होइन। त्यस पहिलाभन्दा अहिले सबै मान्छेले धेरै बुझेको छ, डिजे भनेको यो हो, म्युजिकको फिल्डमा हो, यस्तो भनेर चाहिँ बुझेको छ।
अहिले प्यारेन्ट्सहरूले सपोर्ट गरिरहनु भएको छ?
अहिले सबैले गर्नुभएको छ सपोर्ट, मम्मी, ड्याडी, बहिनी, म।
फ्यामिलीमा को को हुनुहुन्छ? हस्बेन्ड हुनु?
अँ, बिहे नै गरेको छुइनँ म।
ए तपाईँ सिङ्गल?
हजुर, बिहे नै गरेको छैन।
बिहे गरेको छैन? कहिले प्लान गर्दै हुनुहुन्छ?
खै बिहेको त मैले यस्तो प्लान त केही पनि सोचेको छुइनँ, अब त्यही कामतिरकै ध्यानमा छु। त्यो बिहे से चाहिँ गर्नु चाहिँ मन लाग्दैन है मलाई, मान्छेहरूको देख्दाखेरि नै।
अहिले फ्युचर ए मान्छेहरूको देखेर चाहिँ बिहे गर्नु मन लाग्दैन?
अह, मलाई त लाग्दैन।
के देख्नुभयो त्यस्तो जसले कारण तपाईँलाई बिहे गर्नु मन लागेन?
खै किन सबैले बिहे गरेको देखिरहेको हुन्छ, जसले पनि आजकलको अब अहिलेको, तर मलाई चाहिँ
अनि मान्छेहरूले बिहे गरेन भने त फेरि वेडिङ पार्टी भन्नु हुँदैन होला नि त, फेरि डिजे त चाहियो।
त्यो चाहियो।
तपाईँको आफ्नै बिहेमा चाहिँ कसलाई कसलाई डिजे बोलाउन सोच्दै हुनुहुन्छ?
अब बिहे गर्ने खै सोचिरहेको छु नि, कसलाई बोलाउने चाहिँ केही पनि थाहा छैन मलाई।
ओके ओके ओके, आशा गरौँ। अब हुन त मान्छे जीवनमा एक्लो रहन सक्दैन, तरै पनि कसै कति सबै मान्छे एउटै सोच पनि हुँदैन। तपाईँको लाइफमा फ्युचरमा जो आए पनि मान्छे राम्रो आओस्, लाइफ सेटल होस्। अनि फेरि हामी अरू कुरालाई हामी बढाउँदै जानेछौँ। जस्तो सुरुमा त नेपालमा मेल डिजेहरू इन्ट्री भयो, त्यसपछि फिमेल।
हजुर,
एज अ फिमेल तपाईँलाई कतिको च्यालेन्जिङ भइरहेको छ, कति च्यालेन्जेस छ यो सेक्टरमा?
त्यो त धेरै नै छ नि च्यालेन्ज। केटा मान्छेले मात्र गर्नुपर्ने भन्थ्यो मान्छेको पहिलाको हुन्छ नि अब दिमागमा, तर केटी मान्छेले पनि गरेर देखायो केही हुने जस्तै। जस केटा मान्छे भन्दा पनि केटी मान्छे केही पनि कम जस्तो चाहिँ लाग्दैन है मलाई अहिले चाहिँ।
हो नि, एकदम राइट।
हो,
सो त्यस्तो कुनै पनि अप्ठ्यारो एज अ फिमेल भएको कारणले कुनै अप्ठ्यारो फिल त छैन?
त्यस्तो छैन, केटा मान्छेहरूले मात्र खालि यो काम गर्नुहुने, केटी मान्छेले गर्नु नहुने भन्थ्यो नि सब मान्छेले, तर त्यो चाहिँ होइन है। अब गर्नु सक्यो भने जे पनि गर्नु सक्छ। त्यो यो सानो सानो काम ठुलो काम भनेर भन्छ नि मान्छेहरूले, त्यस्तो चाहिँ मलाई केही पनि लाग्दैन है।
जस्तो अब मानव लाइक लगभग यत्रै हाइटको हुन्छ, तपाईँ उभिरहनुपर्छ अनि त्यो घोटिरहनुपर्छ, त्यो अचार घोटे जस्तो घोटिरहनुपर्छ।
त्यस्तो चाहिँ
उभिरहँदाखेरि तपाईँलाई त्यो खुट्टाहरू दुख्ने त्यस्तोहरू हुँदैन त्यसो गर्दा? कि त्यो डान्स पुरा गरिरहँदाखेरि त्यो जोस भएको कारणले त्यो फिल हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन। पहिला फर्स्ट फर्स्ट टाइममा चाहिँ हुन्थ्यो, 1 घन्टाहरू उभिँदाखेरि त्यस्तो हुन्थ्यो, अहिले बानी भइसक्यो।
ननस्टप कति घन्टा उभिनुपर्छ?
म्याक्सिमम् कहिले 3 घन्टा जस्तै हेरी, 3 घन्टा, कहिले 1 घन्टा, कहिले आधी घन्टा।
वाउ, त्यो धेरै उभिरहनु परेको कारण तपाईँ घटेको कि दुब्लो भएको कि भनिन्छ नि यसो के भन्छ, जस्तो अलिकति म मोटो मोटो छु है, म दिनमा 2 घन्टा 3 घन्टा यसरी उभियो भने चाहिँ बोसो घट्छ अरे क्या।
अब हजुर, खै त थाहा भएन, खै म खानु पनि धेरै खान्छु, त्यो के गरेर दुब्लाएको त्यो चाहिँ मलाई केही पनि थाहा छैन।
तर धेरै खानुहुन्छ?
खानु पनि कति खाएर आउँछु, त्यो मोटाउँदैन।
ए हुन्छ दर्शकवृन्द, फेरि पनि म तपाईँहरूलाई बताउन चाहन्छु, उहाँ हुनुहुन्छ नेपालको फिमेल डिजे, डिजे नानी। उहाँ धेरैवटा ठाउँहरूमा धेरैवटा प्रोग्राममा उहाँले एज अ डिजे नानी भएर चिनिसक्नु भएको छ, पर्फर्म गरिसक्नु भएको छ। अनि नेपालको कन्टेक्समा as a female DJ it's very challenging होइन, तर त्यसलाई पनि त उहाँले चाहिँ महिला पुरुष बराबरी, हामी पनि पुरुषभन्दा कम छैन भनेर प्रुफ गरिसक्नु भएको छ। र त्यस्तो वक्ता आज हाम्रो गेस्ट हाम्रो बिचमा हुनुहुन्छ। फेरि हामी रमाइलो कुराकानी गर्नेछौँ। अनि तपाईँको फ्युचरको बारे के छ प्लानहरू बताइदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई
फ्युचरको प्लान अब यही डिजे यसमै काम गरिरहने, राम्रो गरिरहने, त्यसपछि त अब छुट्टै गर्ने बिजनेस।
यसमा नै। ओके, तपाईँले एज अ डिजे भनेर त्यो एउटा कम्पनी दर्ता गरेरै पछि I mean तपाईँको अफिस कस्तो छ? तपाईँलाई जसले कसले प्रोग्रामको लागि कन्ट्याक्ट गर्नु पऱ्यो भने?
ए त्यसको लागि त दाईहरू पनि हुनुहुन्छ, म दाईहरूलाई पनि भन्नु लाउँछु। अनि कुनै कुनै जस्तो चिनेको मान्छेहरूले चाहिँ मलाई नै कन्ट्याक्ट गर्नुहुन्छ, फोन गर्नुहुन्छ, चिनेकै मान्छेहरूले चाहिँ, दिदीहरूले दाईहरूले।
ओके ओके ओके, तपाईँलाई फेसबुकबाट कसैले तपाईँलाई अब त्यस्तो चाहियो भने तपाईँले फेसबुकमा कन्ट्याक्ट गर्नलाई तपाईँको फेसबुकको नाम के छ? तपाईँलाई फलो गर्नु पऱ्यो भने?
ए डिजे नानी चाहिँ पेजमा चाहिँ नानी, हजुर।
डिजे नानी, D.J.
अनि इन्स्टाग्राम हजुर डी त्यही।
नानी। त्यो हो भने तपाईँलाई कसैले हुन्छ नि अब हेरिरहनु भएको छ, मलाई पनि उहाँ अब डिजे पनि हुनुहुन्छ, अनि अर्को कुरो धेरै राम्री पनि हुनुहुन्छ। हाम्रो जे प्रोग्रामको हुन्छ नि अर्गनाइजिङ प्रोग्रामको चाहिँ एउटा शोभा बढ्छ। अनि यदि तपाईँहरूलाई साँच्चीकै त्यसरी चाहिएको खण्डमा उहाँलाई डिजे नानीमा फेसबुकमा फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। अझै हामी कुराहरू अगाडि बढाउने छौँ। जस्तो तपाईँ आज यसलाई त हामी म्युजिक फिल्डै भन्नु पऱ्यो होइन, किनभने म्युजिकभन्दा त्यो टाढो रहन सक्दैन।
हजुर,
अनि यो फिल्डमा जस्तै तपाईँले एज अ डिजे स्ट्रगल गरेर यहाँसम्म पुग्नुभयो, तपाईँको लाइफमा त्यस्तो स्ट्रगल पिरियड आयो कि आएन?
फर्स्ट फर्स्टमा चाहिँ आयो। अब स्कुल पढ्दाखेरि मैले सिकाएको थियो,
कति कति क्लासमा हुँदा तपाईँले चाहिँ यो मन आयो कि दिमागमा म एज अ फिमेल डिजे बन्छु नेपालमा इस्टाब्लिस?
मैले यस्तै एसएलसी दिँदाखेरि होला, एसएलसी दिँदाखेरि आयो डिजे बन्छु भनेर।
ओके, कसैले तपाईँलाई लगाइदियो कि अटोमेटिक मनमा?
अटोमेटिक तपाईँको यो युट्युब भयो, अब युट्युबहरू हेर्दाखेरि देखाउँछ नि डिजे भनेको यस्तो।
ओके
अनि त्यही माथि मसँग फेसबुकमा नि साथी थियो एकजना डिजे भने, उसँग कुराकानी हुँदै जाँदाखेरि चाहिँ स्कुल पढ्दा पढ्दाखेरि सिकेँ। त्यो बेला चाहिँ अलिकति गाह्रै भएको थियो।
ओके, सबले डिस्करेज गर्ने, साथीभाइले पनि छोरी मान्छे कहाँ त्यस्तो गरिरह भन्थ्यो होला क्लासमा?
साथीभाइले चाहिँ जिस्काउँथ्यो अलिअलि है, हाम्रो स्कुलमा अब डिजे नानी छ यस्तो भनेर जिस्काउँथ्यो स्कुलमा चाहिँ।
ओके ओके, अनि प्यारेन्ट्सहरूबाट रिलेटिभ्सहरूबाट अलिकति त्यतिखेर डिस्करेजिङ कुराहरू आउँथ्यो होला, त्यसलाई स्ट्रगल पिरियडै भन्नुभयो।
फर्स्ट फर्स्टमा भन्दाखेरि चाहिँ त्यसमा त फर्स्टमा त
तर अहिले तपाईँ एज अ प्रोफेसनै लाग्नुभयो, यसको मतलब त तपाईँ सक्सेस हुनुभयो नि होइन?
हजुर एकदमै।
एक दुई खुट्टा टिकिसक्नुभयो, अब तपाईँ सक्सेसको त्यो टुप्पोमा पुग्न बाँकी छ।
अझ बाँकी नै छ, धेरै मिहिनेत गर्नु बाँकी छ।
है। तपाईँलाई कतिको प्रेम प्रस्तावहरू आउँछ?
अब नर्मल केटीहरूलाई पनि म्याक्सिमम् त आइरहेको हुन्छ, त्यही भएर अब झन् त्यही माथि डिजे भन्ने बित्तिकै पनि आइरहेको हुन्छ।
डेफिनेटली डेफिनेटली
प्रायः जस्तो नर्मल केटीहरूलाई यत्तिकै यो I love you भन्ने मान्छेहरू त यत्तिकै हुन्छ नि, केटा मान्छेहरू झन् डिजे मलाई त आइहाल्छ नि, त्यो त नर्मल कुरा नै हो।
डेफिनेटली। त्यो के भन्छ रगतकोले लेखेर लेटर लेख्ने।
त्यस्तोसम्म चाहिँ छैन है।
अहिले त फेसबुकतिर चाहिँ आउँछ होला, कतिको ल्याङ हुन्छ फेसबुकतिर?
फेसबुकतिर ल्याङ चाहिँ त्यस्तो केही पनि लाग्दैन, नर्मल कुरा नै हो अहिले चाहिँ। अब त्यस्तै क्रस भनेर चाहिँ बोलाएर आउँछ, अनि यस्तो I love you भनेर त अलिअलि अलिअलि आइरहेको हुन्छ।
त्यति आएन भने त अब यति राम्री भएको पनि मतलब भएन नि होइन। ओके, जस्ट फनको लागि हामीले कुरा गरिरहेका थियौँ। भनेपछि अब तपाईँको फ्युचर प्लानिङ यसै डिजेलाई नै अगाडि अग्रसर गरेर अगाडि बढाउने तपाईँको योजना
हजुर, त्यो पनि त छुट्टै अब बिजनेस पनि छ, त्यो चाहिँ सोच्दैछु।
सोच्दै हुनुहुन्छ?
हजुर हजुर, त्यो पनि सोच्दैछु अहिले।
छुट्टै बिजनेस के म्युजिक फिल्डकै हो कि अर्को नै?
त्यो चाहिँ अर्कै हो।
ए यो डिजेमा नै इस्टाब्लिस भएर यसलाई नै एउटा कम्पनी बनाएर यही नै प्रोफेसन बनाएर अगाडि बढाउन कतिको सकिन्छ तपाईँको कन्टेक्समा? सम्भव प्लेटफर्म कतिको छ नेपालमा?
प्लेटफर्म त राम्रै छ, सक्नु सकिन्छ, मान्छेले गरेपछि सकिहाल्छ नि त्यो कुरा पनि।
मलाई के लाग्छ भने अझै पनि कति मान्छेहरूलाई डिजे भनेको के हो त्यो नै थाहा छैन होइन। डिजे किन चाहिन्छ, किन हामीले हायर गर्नुपर्छ, यसको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा सायद थाहा छैन कि, त्यही भएर अलिक मार्केट बढी नभएको हो कि पब्लिसिटी नभएको हो कि यसको
म्याक्सिमम् सबैलाई थाहा भइसकेको छ अहिले। जुनै पनि सानो सानो इभेन्ट गर्दाखेरि पनि तपाईँको वेडिङहरू गर्दाखेरि पनि अब डिजेलाई बोलाएर आउँछ। पहिला पहिला त्यस्तै मोबाइलबाट गीतहरू बजाएर छोडिदिन्थ्यो त्यहीँतिरै। अहिले त जुनै जहाँ पनि हेऱ्यो, जुनै सानो सानो जस्तो सपोज हुन्छ नि, सानो 20-30 जनाको बर्थडेमा पनि बोलाइरहन्छ, डिजेहरूलाई पनि बोलाइरहेको हुन्छ अहिले त धेरै।
है। भनेपछि यसको मार्केट बढ्दैछ।
यसको मार्केट बढ्दैछ त्यस पहिलाभन्दा एकदमै।
भनेपछि तपाईँले त यसमालाई नै फोकस गर्नुभयो भने त झन् राम्रो होला नि बिजनेसमा, as a widely business planning पनि।
फोकस त गरिरहेको छु। हजुर हजुर,
ओके, भनेपछि तपाईँको बिजनेस प्लानिङ यसमै हो।
यसमा पनि छ, अरूमा पनि छ।
ओके, तपाईँलाई जे होस् शुभकामना, राम्रो बढेर जाओस्, हाम्रो यही तपाईँलाई कामना छ।
Thank you.
सुस्मिता महर्जन डिजे नानीको फेभरेट डिजे को?
बाहिर कि नेपालको?
बाहिर
बाहिरको चाहिँ केटीमा चाहिँ डिजे दा क्यान्डी, अनि नेपालमा पनि
नेपालमा को? फेरि गाली गर्ला भनेर मेरो नाम लिएन सुस्मिताले भनेर।
होइन, नेपालमा छ, होइन नेपालमा छ डिजे रबिन।
जस्तो नेपालमा तपाईँले कति वर्षको कोर्स गर्नुभयो?
मैले त बेसिक कोर्स गरेको हो, त्यो चाहिँ फर्स्टमा 3 महिनाको हुन्थ्यो, त्योभन्दा 3 महिनाभन्दा बेसी नै लाग्यो मलाई चाहिँ सिक्दाखेरि।
त्यसपछि अरू डिप्लोमा जानु भएन?
अरूमा चाहिँ गर्छु, अब जाने सोचमा छु।
जाने सोचमा हुनुहुन्छ। अनि यो एकाडेमीहरू स्कुलहरू कहाँ छ, ट्रेनिङ सेन्टरहरू?
मैले सिकेको चाहिँ फर्स्टमा इन्सपायर डिजे एकाडेमी तपाईँको यो दिल्ली बजारमा छ, अनि अरू एकाडेमीहरू पनि छ, स्पार्क डिजे एकाडेमी तपाईँको यो शान्तिनगर, अनि वेब डिजे एकाडेमी शङ्खमूलमा छ।
ओके, सो हाम्रो दर्शकबिनहरूलाई यसबारे अलिकति क्लियरिफाई गरिदिनुहोस्, तपाईँमा मनमा लागेका कुराहरू, भन्न चाहनुभएका कुराहरू तपाईँले हाम्रो दर्शकबिनमा भन्न सक्नुहुन्छ।
तपाईँहरूलाई नि अब डिजे सिक्नु मन छ भने स्पार्क डिजे एकाडेमी छ, वेब डिजे एकाडेमी छ, त्यहाँ गएर सिक्नु राम्रो हुन्छ।
जस्तो नेपालमा तपाईँले जस्तो तपाईँ as a female DJ establish हुनुहुँदैछ, कति हदसम्म भइ पनि सक्नुभयो। जस्तो तपाईँ जस्तो कुनै फिमेल डिजे उनीहरूको मनमा हुन्छ, तर तपाईँले जस्तो जसरी स्ट्रगल गरेर चिर्न सक्दैन नि त, अगाडि बढ्न सक्दैन। उनीहरूमा पनि मनमा चिन्छ म पनि यो बन्छु त्यो बन्छु, तर उनीहरूले कुनै पनि माध्यम वेजहरू भेटाइरहेको हुँदैन होइन।
हजुर।
किनभने प्यारेन्ट्सहरूले यो गर भनेको हुन्छ, तर भित्र उसमा खुबी ट्यालेन्ट उसको जिल भनेको अर्कै हुन्छ होइन। अनि त्यस्तोहरू चाहिँ गुम्सेर बसिरहेको हुन्छ कि। अब तपाईँले त एउटा चिरेर जानुभयो, I mean त्यसलाई क्रस गरेर जानुभयो, तपाईँले प्रुफ गरेर देखाउनु भयो I can do भनेर होइन, I did it भनेर।
हजुर।
तर त्यस्तै तपाईँले जुन समयमा तपाईँ त्यसरी स्ट्रगल गरिरहनु भएको थियो, त्यस्तो बहिनीहरू कसरी इन्करेज दिनुहुन्छ र कहाँ कसरी चाहिँ ट्रेनिङ लिन जाने, कहाँ जाने, कसरी चाहिँ अगाडि बढ्ने, अनि यो ट्रेनिङहरू कसरी लिन सकिन्छ, कसलाई कन्ट्याक्ट गर्न सकिन्छ?
तपाईँहरूलाई यदि डिजे सिक्नु मन छ भने तपाईँहरू फेसबुकको पेजमा सर्च गर्न सक्नुहुन्छ।
ए फेसबुकमा छ।
हजुर, पेजमा गुगलमा सर्च गर्न सक्नुहुन्छ। ए Spark DJ academy, web DJ academy भनेर सर्च गर्नु सक्नुहुन्छ। त्यसमा त सबै तपाईँहरूको डिटेल्स त्यहीँनिर छ, नम्बरदेखि लिएर कुन ठाउँमा हो सबै त्यही छ डिटेल्सहरू।
ओके, तपाईँले पनि त्यसरी गयो?
मैले त होइन, मैले त सोधेर गएको साथीलाई, जो सिकिरहेको थिएँ उसलाई भेटेँ अनि गएँ।
यस्तो हुँदैन जानुभयो। ओके, ए तपाईँको साथी सिकेर।
हजुर, उसलाई भेटेँ अनि गएँ म चाहिँ।
ओके ओके ओके, हुन्छ। हाम्रो यस ब्लेजिङ मिडियामा आइदिनु भयो र हामीसँग यसरी कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हुन्छ दर्शकवृन्द, साँच्चै आज रमाइलो कुराकानी भयो हाम्रो डिजे नानी सुस्मिता महर्जनसँग। उहाँसँग गरेको यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो सेयर गर्न नभुल्नुहोला अनि कमेन्ट्स गर्न नभुल्नुहोला र साथसाथै तपाईँले सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पिटर खालिङ बिदा दिनुहोस्। नेपालको जय होस्।